केटाहरू कसियौ भने तिमीकन पालिका अध्यक्ष पनि हामी जिताउँछौँ, वडा अध्यक्ष पनि जिताउँछौँ, तर काम जनताको सेवा गर्नुपर्छ, दायाँ बायाँ होइन। भ्रष्टाचार गर्यौ कि पार्टीले पनि कारवाही गर्छ, तिमीहरूको पनि कारवाही गर्छौँ हामी। यसरी कन्ट्रोल गर्नुपर्छ। नेता बिहा झगडा नगरे, नेतामाथि मिलिजान तर गाउँ झगडा गर्ने हो, गाउँभित्र पार्टी हाटी नगरे, गाउँ सबै मिलिकन बस्या, मेरो सन्देश त्यही हो है। नगर्नु, आमा मनको इच्छा गर्नु, गाउँ समाज सोसाइटी सबै कुरा मिलिकन भोलि बस्यो भने राम्रो हुन्छ। हेर्नु, म लालु साईको भाइको छोरो हुँ। बड्डाले के भन्दछ पहिला, समाज मिल्यो भने संसार मिल्दछ भन्दछ। समाज मिलेन समाजमा भोलि दिदीबहिनीहरू नमस्कार छ मेरो, वरपर पछाडि सबैलाई नमस्कार छ है। अब घरडी आडे पढाइकन नमस्कार मेरो, सबैलाई नमस्कार छ है। अब तपाईहरु सबैले माया गरेर तपाईले आफ्नो कर्तव्य पुरा गरिल्यौ। हकियो। अब मेरो कर्तव्य पुरा गर्न बाँकी छ है। अब मैले अरू धेरै लामो कुरा बोल्नुपर्ने केही छैन। तपाई सबैलाई धेरै धेरै धन्यवाद। जो जोले मतदान गर्नुभयो उहाँलाई पनि धन्यवाद। जो जोले मतदान गर्नु भएन तिनलाई झन् बढी धन्यवाद। किनभने कम्पिटिसन कस्तो हुँदो छ, कस्ता मान्छे त लड्नु पर्दछ भन्ने थाहा त पाइयो त। त्यो भए हुनाले सबैलाई धेरै धेरै धन्यवाद। मेरो केही छैन, गाउँभित्र पार्टी हाटी नगरे, गाउँ सबै मिलिकन बस्या, मेरो सन्देश त्यही हो। नेता बिहा झगडा नगरे, नेतामाथि मिलिजान तर गाउँ झगडा गर्ने हो है, नगर्नु। आमा मनको इच्छा गर्नु, गाउँ समाज सोसाइटी सबै कुरा मिलिकन भोलि बस्यो भने राम्रो हुन्छ। हेर्नु, म लालु साईको भाइको छोरो हुँ। बड्डाले के भन्दछ पहिला, समाज मिल्यो भने संसार मिल्दछ भन्दछ। समाज मिलेन समाजमा भोलि अब जो जो अस्ति खटिया छौ, जो जो लागेका छौ, जो जोले राजनीति गर्ने सोच बनाएका छौ, अब लाग। केन्द्रीय सरकार माथिको सङ्घ मात्रै जितेर हुँदैन, अबको यहाँको वडा वडा जित्नुपर्छ, पालिका पनि अब जित्नुपर्छ, युवा आउनुपर्छ र लेप्चा गर्न नसक्ने मान्छे अब पालिका चलाउने होइन, पढे लेखेको मान्छेले पालिका चलाउने हो र भोलि यहाँ विकास गर्ने हो। बस तयार भएर बस, अरू के पनि मलाई थाहा छैन। यहाँ त केही समस्या पर्यो, कस्तो समस्या भोगेँ अहिले मैले भने, गाउँमा गयो, कोही मान्छे बिरामी भयो, हाम्रा मान्छे नै, अब हामी किन फोन गर्नै सक्दैनन्, अब मान्छे चाहियो। भोलि आउँदा धारो बनाउनु पर्ला, माथिको सरकारले गर्ने, यहीँको सरकारले गर्ने हो, त्यहाँ मान्छे चाहियो। कोहीलाई दुःख पर्ला, कसैलाई पीडा पर्ला, कोही कसैले दुःख देला, त्यही बेला बोलिदिने मान्छे चाहियो। तुम्मा आँखाबाट आँसु झार्न नहुने मान्छे चाहियो त। सधैँ म त आउन सक्दैन नि त। माथि संसार हेर्दा कि यहाँ हेर्दा, मेरो काम ठुलो हो, तल बाटोघाटो त्यो गरिलौँ। त्यो भए हुनाले स्थानीय तहमा के गर्ने हौ त, माथि पनि हगिगयो, तल पनि हगिगयो। अब खुरुखुरु रापर प्रवेश गर्ने, पछि जित्ने चुनाव पड्काउने हुँदै के गर्ने हो, केही गाह्रो नै, के गर्ने हो। धर्म मान्ने, संस्कार मान्ने, संस्कृति मान्ने पार्टीका मान्छौँ, कसैलाई अपराध गर्नु हुँदैन भनेर कसम खाएर हिँडेका मान्छौँ। अहिले पनि देउता मान्नुपर्छ, पूजा गर्नुपर्छ भने आऊ। अनि एउटा दलित बस्तीमा अहिले जबरजस्तीले गलत कुरा हुन आएर हेर्नुहोस्, जातीय छुवाछुत राजाले गर भन्दा नि फटाहरू, लाज लाग्दैन? जातीय छुवाछुत हटाउने कानुन पहिलोपटक राजा महेन्द्रले ल्याएको, त्यो कानुन जातीय छुवाछुत विरुद्धको ऐन 2020-21 भनेर अहिले पनि त्यही अनुसार कारवाही हुन्छ। प्रचण्डले ल्याइदियो भए, प्रचण्डले हटायो भने प्रचण्डको 2066-67 को कानुन हुँदो। अहिले पनि तपाईँले काहीँ जातीय छुवाछुत गर्यो भने मुद्दा के लाग्छ? जातीय छुवाछुत विरुद्धको ऐन 2021 भन्ने लाग्छ। त्यसो होइन दाजुभाइ। त्यो भए हुनाले अहिले अब दुःख गरिल्याऊ, मेहनत गरिल्याऊ। अब म केही चाहिएन। माओवादीमा छौ भने वडा आइजाऊ, काङ्ग्रेसमा छौ भने वडा हो, केही हुने नै। यहाँ पनि हगिगयो, माथि पनि हगिगयो, बुझ्यौ? आओ सबै मिलौँ, बसौँ, के गर्ने छौ त? पहिला कि हामी पेटोभित्रबाट पार्टीमा भइकन आया हौँ कि कोही पछि जोडिँदै जोडिँदै भए त हो त। सबैजना आऊ, सबैजना आएर मेहनत गर। भोलि यहाँको स्थानीय तहको सरकार जित। भोलि गाउँमा कोही महिला बिरामी भइन् भने पनि तिनको औषधिको ट्याब्लेट दिने मान्छे नै। त्यसका लागि केटाहरू कसियो। सुत्केरी भइन् भनेपछि एम्बुलेन्स ल्याइदिने मान्छे नै। एम्बुलेन्सको ड्राइभरबाट रक्सी आइनु पर माथि बुढो आडे पडे आउँदैछ, तल यहाँ एम्बुलेन्स ल्याउँदैन, अब मोहन थाहै हुँदैन माथि, यहाँ मान्छे त चाहियो त। त्यही भए हुनाले अब स्थानीय सरकारको तयारी गर।
जसलाई राजनीति गर्ने इच्छा छ जोडिय, होइन खेती किसानी गर्ने मान्छे मजाले खेती किसानी गर, भोट पछि हाल्ने बेला हला भट्का क्यान्ने हो, राम्रो मान्छे ल्याऊ। मैले यति भने, लामो केही छैन। अब चुनाव जितेपछि फेरि गाउँ आउँला भने चाहिँ आएँ, अब म लाग्छु। अब तपाईँले आफ्नो कर्तव्य पुरा गरिलेऊ, अब मेरो कर्तव्य बाँकी छ है, बाँकी छ। अब गतिलो काम राम्रो गरेन भने फेरि पनि जिताउला, होइन त्यही गरिन भने पछिल्लोपल्ट भगवत त नुहा भनौला, अरू के भन्ने हो होइन। मैले आफ्नो काम आफै गर्ने हो। लौ हस्। अनि अर्को केटाहरू को को छौ, सबको लिस्ट तयार पार, पुरै लिस्ट तयार पार। लिस्ट तयार पारेर अब स्थानीय सरकार चलाउने हो। हाम्रो क्या समस्या भयो, एकैछिन दिदी, हाम्रो क्या समस्या भयो, बस यता, हाम्रो क्या समस्या भयो, यहाँ मान्ठा बिरामी हुने भए, मान्ठान गाह्रो पर्ने भयो, वडा अध्यक्ष चाहिने भयो, वडा अध्यक्ष अर्को पार्टीको पर्ला मरेन फोन उठाउँदैन।
ताती बस अहिले।
अब अस्ति एम्बुलेन्समा मान्छे बिरामी भयो भने मान्छे मरिगयो, एम्बुलेन्स हट्दैन। हामीले पालिका चलाउन पायौँ भने त कारवाही गर्छौँ नि त त्यसलाई। अहिले हामीले त एम्बुलेन्सको ड्राइभरको कारवाही गर्ने अधिकार त नै त हामी। भोलि पालिकाको प्रमुख भए त हुन्छ त त्यो अधिकार। भोलि हाम्रै मान्छेले पालिका प्रमुख भएर त्यो गलत काम गरेर म कहाँ रिपोर्ट पुऱ्याएर पालिका अध्यक्षबाट निकालिदिन्छु त यहाँ, किन पार्टीले कारवाही गरेर त त्यसको पद पाइगयो त। त्यो भए हुनाले त्यसरी जानुपर्छ। सबैजना दाजुभाइ सोचिले, युवाहरू लाग, सबै लाग। अब दुई दुई फेरि जितिले अब भोलि ल बिदा हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। ल टिका लगाइदिनु ला, अम्बाएको तल गोडी जिलाउँदा मान्ट खराइगयो अरे, पानी खाइ खाइ त।
म अलिकति सन्देशमूलक आफ्नो मनमा लागेका कुराहरू भन्न गइरहेको छौँ। र यो हाम्रो जुम्ला जिल्लामा धेरैहरू उठ्नुभयो, 8-9 वटा नेता, र उहाँले मन जितेर, सबै जनताको मन जितेर उहाँ निर्वाचित भएर आउनुभएको छ। उहाँलाई म अलिकति सन्देशमूलक आफ्ना मनमा लागेका कुराहरू भन्न गइरहेको छु। सम्पूर्ण साथीहरूले सुनिदिनु होला, कोही कसैलाई नराम्रो लाग्यो भए माइन्ड नगरिदिनु होला। छाप लगायौँ हलोमाथि चिन्हलाई चिन्ह फेरेका छौँ, छाप लगायौँ हलोमाथि चिन्ह फेरेका छौँ, कर्णालीको विकास गर्ने नेता हेरेका छौँ, कर्णालीको विकास गर्ने नेता हेरेका छौँ। सबै जनता उल्ली गया हलैमा छाप लाया, सबै जनता उल्ली गया हलैमा छाप लाया, गरिब जनता दुःख बुझ्ने गाउँ गाउँ घुम्न आया, गरिब जनता दुःख बुझ्न गाउँ गाउँ घुम्न आया। कोही ठाउँ र स्कुल छैन, कोही ठाउँ र पानी नै, कोही ठाउँ र स्कुल छैन, कोही ठाउँ र पानी नै, कर्णालीलाई अघि बढ्ने विकासको खानी नै, कर्णालीलाई अघि बढ्ने विकासको खानी नै। कर्णालीको विकास गर बनाऊ सडक बाटा, कर्णालीको विकास गर बनाऊ सडक बाटा, आदर्श छाँटेर हुन्न छैनन् जनता लाटा, आदर्श छाँटेर हुन्न छैनन् जनता लाटा। कर्णालीका युवाहरू विदेशमा बिक्छन्, कर्णालीका युवाहरू विदेशमा बिक्छन्, नमुना कर्णाली बनाऊ अरू नेता सिक्छन्, कर्णाली नमुना बनाऊ अरू नेता सिक्छन्। 82को चुनाव आयो नेतालाई फेरे 82को चुनाव आयो नेता फेरेका छौँ, 82को चुनाव आयो नेता फेरेका छौँ, अब विकास कस्तो हुन्छ जनता हेरेका छौँ, अब विकास कस्तो हुन्छ जनता हेरेका छौँ। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल दाजुभाइ, यो ढुक्क भए, यो बाटो पिच ठेक्कामा लागेको छ, तुम्मो ठाउँ होइन, फेरि दियारगाँसम्म लागेको छ अहिले वर्ष ठेक्का खुलीको। अब त्यो पछिल्लो वर्ष माथि म गरौँला है। भर्खर 91 करोड स्वीकृत भयो। बहिनीहरू नमस्कार छ मेरो, वरपर पछाडि सबैलाई नमस्कार छ है। अब घरडी आगे पढाइकन नमस्कार मेरो, सबैलाई नमस्कार छ है। अब तपाईँहरू सबैले माया गरेर तपाईँले आफ्नो कर्तव्य पुरा गरिलियो, सकियो। अब मेरो कर्तव्य पुरा गर्न बाँकी छ है। अब मैले अरू धेरै लामो कुरा बोल्नुपर्ने केही छैन। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। जो जसले मतदान गर्नुभयो उहाँलाई पनि धन्यवाद। जो जसले मतदान गर्नु भएन तिनलाई झन् बढी धन्यवाद। किनभने कम्पिटिसन कस्तो हुँदो छ, कस्ता मान्छे त लड्नु पर्दो छ भन्ने थाहा त पाइयो त। त्यो भए हुनाले सबैलाई धेरै धेरै धन्यवाद। मेरो केही छैन, गाउँभित्र पार्टी हाटी नगरे, गाउँ सबै मिलिकन बस्या, मेरो सन्देश त्यही हो। नेता बिहा झगडा नगरे, नेतामाथि मिलिजान तर गाउँ झगडा गर्ने हो।
है नगर्नु, आफ्नो मनको इच्छा गर्नु, गाउँ समाज सोसाइटी सबै कुरा मिलिकन भोलि बस्यो भने राम्रो हुन्छ। हेर्नु, म लालु साईको भाइको छोरो हुँ। बड्डाले के भन्दछ पहिला, समाज मिल्यो भने संसार मिल्दछ भन्दछ। समाज मिलेन समाजमा भोलि अब जो जो अस्ति खटिया छौ, जो जो लागेका छौ, जो जोले राजनीति गर्ने सोच बनाएका छौ, अब लाग। केन्द्रीय सरकार माथिको सङ्घ मात्रै जितेर हुँदैन, अबको यहाँको वडा वडा जित्नुपर्छ, पालिका पनि अब जित्नुपर्छ, युवा आउनुपर्छ र लेप्चा गर्न नसक्ने मान्छे अब पालिका चलाउने होइन, पढे लेखेको मान्छेले पालिका चलाउने हो र भोलि यहाँ विकास गर्ने हो। बस तयार भएर बस, अरू केही पनि मलाई थाहा छैन। यहाँ त केही समस्या पर्यो, कस्तो समस्या भोगेँ अहिले मैले भने, गाउँमा गयो, कोही मान्छे बिरामी भयो, हाम्रा मान्छे नै अब हामी किन फोन गर्नै सक्दैनन्, अब मान्छे चाहियो। भोलि आउँदा धारा बनाउनु पर्ला, माथिको सरकारले गर्ने, यहीँको सरकारले गर्ने हो, त्यहाँ मान्छे चाहियो। कोहीलाई दुःख पर्ला, कसैलाई पीडा पर्ला, कोहीकन कसैले दुःख देला, त्यही बेला बोलिदिने मान्छे चाहियो। तुम्मा आँखाबाट आँसु झार्न नहुने मान्छे चाहियो त, सधैँ म त आउन सक्दैन नि त। अब माथि संसार हेर्दा कि यहाँ हेर्दा, मेरो काम ठुलो हो, तल बाटोघाटो त्यो गरिलौँ, त्यो भए हुनाले स्थानीय तहमा क्या न्याउ त, माथि पनि हगिगयो, तल पनि हगिगयो। अब खुरुखुरु रापर प्रवेश गर्ने, पछि जित्ने चुनाव पट्काउने हुँदै क्या अन्य हो, केही गाह्रो नै, क्या अन्य हो। धर्म मान्ने, संस्कार मान्ने, संस्कृति मान्ने पार्टीका मान्छे हौँ, कसैलाई अपराध गर्नु हुँदैन भनेर कसम खाएर हिँडेका मान्छे हौँ। अहिले पनि देउता मान्नुपर्छ, पूजा गर्नुपर्छ भने हो। अनि एउटा दलित बस्तीमा अहिले जबरजस्तीले गलत कुरा हुन आएर हेर्नुहोस्, जातीय छुवाछुत राजाले गर भन्दा रहे नि फटाहरू, लाज लाग्दैन? जातीय छुवाछुत हटाउने कानुन पहिलोपटक राजा महेन्द्रले ल्याएको, त्यो कानुन जातीय छुवाछुत विरुद्धको ऐन 2020-21 भनेर अहिले पनि त्यही अनुसार कारवाही हुन्छ। प्रचण्डले ल्याइदियो भए, प्रचण्डले हटायो भने प्रचण्डको 2066-67 को कानुन हुँदो। अहिले पनि तपाईँले काहीँ जातीय छुवाछुत गर्यो भने मुद्दा के लाग्छ? जातीय छुवाछुत विरुद्धको ऐन 2021 भनेर लाग्छ। यसो होइन दाजुभाइ, त्यो भए हुनाले अहिले अब दुःख गरिल्याऊ, मेहनत गरिल्याऊ। अब म केही चाहिएन, माओवादीमा छौ भने वडा आइजाऊ, काङ्ग्रेसमा छौ भने वडा हो, केही हुने नै। यहाँ पनि हगिगयो, माथि पनि हगिगयो, बुझ्यौ? आओ सबै मिलौँ बसौँ, के अन्य छौ त? पहिला कि हामी पेटोभित्रबाट पार्टीमा भइकन आया हौँ कि कोही पछि जोडिँदै जोडिँदै भए त हो त। सबैजना आऊ, सबैजना आएर मेहनत गर। भोलि यहाँको स्थानीय तहको सरकार जित। भोलि गाउँमा कोही महिला बिरामी भइन् भने पनि तिनको औषधिको ट्याब्लेट दिने मान्छे नै, त्यसका लागि केटाहरू कसियो। सुत्केरी भइन् भनेपछि एम्बुलेन्स ल्याइदिने मान्छे नै, एम्बुलेन्सको ड्राइभरबाट रक्सी आइनु पर माथि बुढो आडे पडे आउँदैछ, तल यहाँ एम्बुलेन्स ल्याउँदैन, अब मोहन थाहै हुँदैन माथि, यहाँ मान्छे त चाहियो त। त्यही भए हुनाले अब स्थानीय सरकारको तयारी गर, जसलाई राजनीति गर्ने इच्छा छ जोडिय, होइन खेती किसानी गर्ने मान्छे छन् मजाले खेती किसानी गर, भोट पछि हाल्ने बेला हला भट्का क्यान्ने हो, राम्रो मान्छे ल्याऊ। मैले यति भने, लामो केही छैन। अब चुनाव जितेपछि फेरि गाउँ आउँला भने चाहिँ आएँ, अब म लाग्छु। अब तपाईँले आफ्नो कर्तव्य पुरा गरिलेऊ, अब मेरो कर्तव्य बाँकी छ है, बाँकी छ। अब गतिलो काम राम्रो गरेन भने फेरि पनि जिताउला, होइन त्यही गरिन भने पछिल्लोपल्ट भगवत त नुहा भन्नु होला, अरू के भन्ने हो? होइन, मैले आफ्नो काम आफै गर्ने हो। लौ हस्। अनि अर्को केटाहरू को को छौ, सबको लिस्ट तयार पार, पुरै लिस्ट तयार पार। लिस्ट तयार पारेर अब स्थानीय सरकार चलाउने हो। हाम्रो के समस्या भयो, एकैछिन दिदी, हाम्रो के समस्या भयो, बस यता।
त्यति बस अहिले।
हाम्रो के समस्या भयो, यहाँ मान्ठा बिरामी हुने भए, मान्ठा गाह्रो पर्ने भयो, वडा अध्यक्ष चाहिने भयो, वडा अध्यक्ष अर्को पार्टीको पर्ला मरेन फोन उठाउँदैन। अब अस्ति एम्बुलेन्समा मान्छे बिरामी भयो भने मान्छे मरिगयो, एम्बुलेन्स हट्दैन। हामीले पालिका चलाउन पायौँ भने त कारवाही गर्छौँ नि त त्यसलाई। अहिले हामीले त एम्बुलेन्सको ड्राइभरको कारवाही गर्ने अधिकार त नै त हामी। भोलि पालिकाको प्रमुख भए त हुन्छ त त्यो अधिकार। भोलि हाम्रै मान्छेले पालिका प्रमुख भएर त्यो गलत काम गरेर म कहाँ रिपोर्ट पुऱ्याएर पालिका अध्यक्षबाट निकालिदिन्छु त यहाँ, किन पार्टीले कारवाही गरेर त त्यसको पद भाइको त। त्यो भए हुनाले त्यसरी जानुपर्छ। सबैजना दाजुभाइ सोचिले, युवाहरू लाग, सबै लाग। अब दुई दुई फेरि जितिले अब भोलि केटाहरू कसियौ भने तिमीकन पालिका अध्यक्ष पनि हामी जिताउँछौँ, वडा अध्यक्ष पनि जिताउँछौँ, तर काम जनताको सेवा गर्नुपर्छ, दायाँ बायाँ होइन। भ्रष्टाचार गऱ्यौ कि पार्टीले पनि कारवाही गर्छ, तिमीहरूको पनि कारवाही गर्छौँ हामी। यसरी कन्ट्रोल गर्नुपर्छ। ल बिदा हुन्छ सबैलाई धेरै धेरै धन्यवाद। ल।
लगाइदिनु ला अम्बा तल गोडी जिल्लामा मान्ट खराइगयो अरे, पानी खाइ खाइ।